नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवाली च्यानलबाट एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल कार्यक्रममा यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। प्लिज मेरो भिडियो यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आज विक्रम सम्वत 2078 साल 5 महिना 28 गते सोमबार अर्थात् सन् 2021 9 महिना 13 तारिक रहेको छ। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायनी र वर्षा ऋतु। सूर्योदय बिहान 5:48 र सूर्यास्त बेलुकी 6:09 हुनेछ। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्षको सप्तमी तिथि रहेको छ। 28 घटी 29 पला उपर अष्टमी रहेको छ। अनुराधा नक्षत्र 14 घटी 4 पला उपर ज्येष्ठा रहेको छ। विष्कुम्भ योग 17 घटी 9 पला उपर प्रीति योग रहेको छ। गरकरण 1 घटी 33 पला उपर वाणिज्य र अन्तिममा भद्राविष्टिकरण परेको छ। अहोरात्र चन्द्रमा वृश्चिकमा हुनेछन्। वृश्चिकका चन्द्रमा उत्तर हुन्छन्। आज जन्मिने जातक वृश्चिक राशिका हुनेछन्। यात्राका लागि उत्तर साइड ठिक मानिन्छ। आज वृश्चिकमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर परेको छ। यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैका लागि जरुरी यात्रामा कष्ट हुन सक्छ। सकभर तपाईँ आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोस् र खर्च बढ्न सक्छ। कानमा खराब समाचार आउन सक्छ, सचेत रहनुहोस्। यात्रामा सावधानीका साथ चल्नुहोस्। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर परेको छ। यसले धन स्त्री लाभ भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न सबै पक्षले साझेदारीमा उन्नति र प्रगति, दाम्पत्य जीवनमा सुख, प्रेमभाव बढ्नेछ। नयाँ र पुराना सोचेका कुराहरू पुरा हुनेछन्। आम्दानीको स्रोत बढ्दै जानेछ। तपाईँ आज निर्धक्कताका साथ अगाडि बढ्नुहोस्। शुभ दिन छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्नुभयो भने 108 बार सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर परेको छ। यसले आरोग्यता भन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैले शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनकै लाभ लिन सकिनेछ। वैदेशिक योग बलवान छ। त्यसैले तपाईँ आज नयाँ र पुराना क्रियाकलाप ढुक्क रहेर चलाउनुहोस्। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर परेको छ। शुक्ल पक्षको चन्द्रमा यसले राम्रै फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न पक्ष, धर्मगुरु सबैका लागि पुत्र र शिक्षामा उन्नति र प्रगतिको दिन छ। निर्धक्कता साथ अगाडि बढ्नुहोस्। नयाँ र पुराना क्रियाकलापबाट मनकै लाभ हुनेछ। त्यसैले तपाईँको सन्तान शोक आज धेरै हुनेछ। सिंह राशिका कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर परेको छ। यसले शिरोग भन्दछ। शारीरिक र मानसिक आलस्यता बढ्नेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रभला आदमी सबैले शारीरिक अवस्थाको ख्याल गर्नुहोस्। खानपिनमा ध्यान दिनुहोला, किनभने शारीरिक पेट सम्बन्धी गडबडी हुन सक्छ। माता र भूमि र यातायातको साधनमाथि समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नु, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर परेको छ। यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षको आज जय जयकार हुन्छ। श्रमिकहरू, भाइ बहिनीहरूको उल्लेख्य सहयोग रहनेछ। पराक्रम बढ्नेछ र तपाईँका विगतमा सम्पन्न नभएका कामहरू पनि सजिलै सम्पन्न हुनेछन्। रुकिएका कामहरू बढ्नेछन्। सहयोगीहरूको सङ्ख्या बढ्नेछ। तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर परेको छ। शुक्ल पक्षको चन्द्रमा यसले तपाईँको वाणीलाई प्रबल बनाउनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रबल आदमी सबैका लागि तपाईँको बोली आज बिक्नेछ। मिष्टान्न भोजनको अवसर छ। कुटुम्ब र परिवारमा मेलमिलाप र सन्तुष्टिको अनुभूति गर्न पाइनेछ। आर्थिक र सामाजिक उन्नति प्रबल हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनको लाभ लिन सकिनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, नोकरीमा सहभागी पक्ष सबैका लागि शारीरिक मानसिक स्फूर्ति बढ्नेछ, रोकिएका कामहरू बन्नेछन्, नयाँ काममा पनि तपाईँको राम्रो प्रगति र उन्नति हुनेछ। तपाईँले सोचे आँटेका कामहरू सजिलै बन्नेछन्, शत्रुहरू सजिलै परास्त हुनेछन् र नयाँ काममा जोस, जाँगर, उमङ्ग र कार्य सम्पादन पनि सकारात्मक रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको 12औं गोचर परेको छ, यसले व्यय गर्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रै छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी सबैका लागि खर्चिलो दिन्छ। शारीरिक मानसिक आलस्यता बढ्नेछ, शत्रुहरू सलबलाउनेछन्, शत्रुबाट सतर्क रहनुहोला। तपाईँले सोचे आँटेका कुराहरू पुरा नहुन सक्छन्, औषधि उपचारमा पनि संलग्न हुनुपर्ने हुनसक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै पर्ने भए लाभ अमृत र शुभ बेला छोप्नुहोला। र धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर परेको छ, यसले प्रशंसा भन्दछ। दाजु दिदीहरूमा र आफूभन्दा मान्यजनहरूले तपाईँको प्रशंसा गर्नेछन्। नयाँ र पुराना क्रियाकलापमा मनोज्ञ लाभ हुनेछ, आर्थिक र सामाजिक उन्नति हुनेछ। र मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र जप्नुहोला, 108 बार सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर परेको छ, यसले स्थिति वृद्धि भन्छ। आस अफिसमा तपाईँ जुन ठाउँमा काम गर्नु तपाईँको प्रशंसा, पुरस्कार र मान मर्यादा उच्च रहनेछ। र कुम्भ राशिका जातकले सदा नयाँ र पुराना क्रियाकलापमा मनोज्ञ लाभ, प्रमोसनको चान्स छ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको नौं गोचर परेको छ, यसले शुक्ल पक्षको यसले लाभ गर्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा सहभागी सबै पक्षका लागि धार्मिक र सामाजिक क्षेत्रमा उन्नति र प्रगति हुनेछ। दिनदुखीको सेवामा समर्पित हुन पाइनेछ। तपाईँको आज नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। हस्त नमस्कार।